हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो यो पालिको ट्रेकिङ भिडियोमा। यसपालि चाहिँ हामी दुधकुण्ड जान लागेको। सुरुमा म रुम्जाटार जान्छौँ अनि त्यहाँपछि चाहिँ दुधकुण्डको ट्रेक सुरु हुन्छ। म चाहिँ हेटौडादेखि सिन्धुली हुँदै खुर्कोट हुँदै घुर्मी हुँदै अनि ओखलढुङ्गा र रुम्जाटार पुग्छौँ। अनि त्यहाँपछि चाहिँ ओखलढुङ्गाबाट सल्लेरीको गाडी चढेर ताक्सिन्डोसम्म हामी जान्छौँ। अनि त्यहाँबाट चाहिँ ट्रेक सुरु हुन्छ। यो बाटोमा हेर्दै गर्दाखेरिको दृश्यहरू, जाडो बढेर हुस्सु एकदमै लागिरहेको छ अनि एकदम फ्रेस फिल भइरहेछ अगाडि घाम लागेर। यो चाहिँ सिन्धुली जाने पुल।
ग्राउन्डलाई ट्र्याक्टर लाएर जोतियो।
ओखलढुङ्गा बजार आइपुग्यौँ र रुम्जाटार पनि आइपुगे, शिक्षाको घर पनि आइपुगे।
I'm coming. Hello. Thank you. नमस्ते नमस्ते। हामी होइन, म चाहिँ आइपुगेँ रुम्जाटार। कस्तो राम्रो त्यो नाम सुन्दाखेरि नै के, अब रुम्जाटार भन्दाखेरि के त्यो प्रोनाउन्सिएसन गर्नलाई कस्तो मजा लाग्थ्यो। त्यो ठाउँ म आइपुगेँ फाइनली शिक्षाको घरमा। अनि हामी अब रुम्जाटार एक्सप्लोर गर्छौँ, रुम्जाटारको गुम्बा जान्छौँ। रेडी भयौँ हामी। This is the Rumjatar area. Hello. रुम्जाटारको बाटोमा हिँड्दैछौँ म शिक्षाजीको रुम्जाटार। अन्त अनि कस्तो राम्रो नाम छ भन्यो भने गर्नु परेन। एकदमै राम्रो। हेलो। कुन फिल्टर लगाएपछि त फ्री भइहाल्यो नि। ऊ त्यो गुम्बामा जान लागेको हामी। ओके अञ्जली गुरुङ, म तिम्रो अञ्जली गुरुङको गाउँमा पनि आएँ।
ए अञ्जली गुरुङ हो?
अञ्जली गुरुङको गाउँ त होइन, के अरे दाईको चाहिँ पुर्ख्यौली गाउँमा हामी आयौँ है। This is also for you. ल हामी रोमिङ गर्दैछौँ रुम्जाटार।
अब हामी गुम्बा जाँदैछौँ।
शिक्षाको गाइड गर्दै हुनुहुन्छ।
म आजको गाइड।
म चाहिँ टुरिस्ट।
हो त नि। एकजनाले के त्यो रिल्समा देख्दै थिएँ क्या मैले, ये कौन सी फ्रुट है भाइ, एभोकाडो।
एभोकाडो खै फलिरहेको रहेछ नि। अनि एभोकाडो एभोकाडो होइन, एभोकाडो।
एभोकाडो हो।
ल कोदो पनि के हो, कस्तो अर्गनाइज गरेर रोपेको हो कि यहाँ बारहरू लाएर। रुम्जाटारमा चाहिँ मेन एट्र्याक्सन भनेको यहाँको एकदमै ठुलो गुम्बा अनि एयरपोर्ट, रुम्जाटार एयरपोर्ट। तर त्यस उयो अहिले सञ्चालनमा छ र।
अहिले कोही कोही बेला मात्रै गाडीहरू।
हेलिकप्टर आउने कि त्यो उयो प्लेनै आउने?
मैले के भनेको बस्छ कोही कोही बेला
अनि कस्तो मन पर्यो कि यहाँतिर चाहिँ है कोदो रोपे पनि कस्तो राम्रो देखेको के।
पहिला जस्तो चाहिँ छैन। तपाईँहरूकोतिर कोदो हुन्छ होइन?
अनि हाम्रो पनि कोदो हुन्छ, तर हाम्रो बारीमा यसरी खोइ बाटो नभएर हो कि अन्त यहाँ बार लाएर
तपाईँहरूकोतिर खेत हुन्छ होइन?
होइन, बारी नै हो।
त्यो त बारीमा अनि कोदो हुन्छ नि
हाम्रो चाहिँ अलि तल चाहिँ खेत हुन्छ, हाम्रो चाहिँ बारी मात्र हो क्या। यहाँ गुम्बा अनि कस्तो राम्रोसँग यहाँ कोदो लाखा कति राम्रो देख्यो। आज रुम्जाटार आइपुग्नको लागि म हेटौडादेखि सिन्धुली आइपुगेँ। सिन्धुलीदेखि फेरि गाडी चेन्ज गरेर यहाँ ओखलढुङ्गाको गाडी आएँ।
सिन्धुलीबाट।
अनि ओखलढुङ्गादेखि चाहिँ रुम्जाटार, सो ब्युटिफुल रुम्जाटार ग्रिनरी है कस्तो।
कस्तो प्रिटी आएको छ यता माथितिर।
हामी चाहिँ ट्विनिङ गरेको है यहाँ, ट्विनिङ खै देखाउँदै यता।
Gift from her. Thank you.
This is only for video भनेर। कस्तो राम्रो यहाँ रिल्स बनायो भने राम्रो आउनु रहेछ त। तपाईँको लागि त कति धेरै कन्टेन्ट रहेछ त यहाँनिर यसरी घुमिराख्नुलाई नि।
अँ छ, तर है अरूहरू आउँदाखेरि चाहिँ कस्तो राम्रो हुन्छ, तर आफ्नो गाउँ भइसकेपछि चाहिँ अहिले त्यही त हो नि, त्यस उस त्यस्तो हो नि, त्यो वाला हुन्छ कि।
नजिकको तीर्थ हेला भने जस्तै त म त त्यो पर्यटकीय स्थल त्यो अट्र्याक्ट गर्ने खालके छ नि त। अब हाम्रो चाहिँ सम्म ठाउँ केही नै हुँदैन नि त। अनि यहाँ चाहिँ अब अलि लोभ्याउने खालके के के यहाँ प्राकृतिक दृश्यहरू, यहाँ सुन्तलाको बोट, सुन्तलामा कि मुन्तला हो होइन, फलिरह पाके चाहिँ छैन, अब जाडो महिनामा पाकिन्छ अनि हामीले खाइन्छ।
सुन्तलै हो, पाकेको छैन। पछि रोप्छ के अरे, रोपेपछि फल्छ त।
होइन कि त्यहाँनिर अब हुनसक्छ नि त। तपाईँ यहाँ कोदो फुल्यो बारीमा।
अनि तपाईँ चाहिँ परे पुगिसक्यो, यहाँनिर आउनु भनेको दसैँमा कहाँ फुल्छ त?
दसैँमा चाहिँ योपालि कोदो फुलेको थिएन, दसैँमा चाहिँ कोदो फुलेको थिएन नि त। कोदो फुल्यो बारीमा भन्छ नि त दसैँ आउने बेलामा। अनि तिहारमा चाहिँ फलिरह यहाँ कोदो। यहाँको कोदो मैले भने नि कस्तो मजाले अर्गनाइज गरेर रोपेको। अनि त्यो बार लाउने सबै ठाउँमा सबै एक साइजमा के। अब एउटा बारी तल गएछ भने अर्को बारी अलि माथि अलि माथि अलि माथि राम्रो देखायो कि।
अँ कालो
अनि this is the रुम्जाटारको गुम्बा।
गुम्बा।
अनि म हिँड्दैछौँ यसरी, कस्तो त्यो रमाइलो फिल भइरहेछ मलाई। रुम्जाटार बुद्धिस्ट मोनेस्ट्री,
फोटो खिच्दिउँ यहाँ तपाईँको।
रुम्जाटारको गुम्बामा पनि आइपुगेँ। कस्तो राम्रो पार्किङ एरिया, कति ठुलो रहेछ नि। बत्ती बाल्नु पखायो भने पख्नु है, अलिकति भिडियो बनाउँछ नि। This is so peaceful. कस्तो राम्रो झन्डा फर फर पूजा भइरहेछ। भिडियो गर्न मिल्छ भित्र? भित्र भिडियो गर्न मिल्छ?
मिल्छ। एकचोटि त्यही पनि सानो लामालाई सोध्नु है।
हस्।
अब यहाँ राख्ने हो माने पेम्बे।
So peaceful. कस्तो धुपको बास्ना आएको। अब यसरी मात्र
फोटो खिच्दिउँ अहिले पछाडि।
फोटो पनि फ्ल्यासमै चाहिने होला। अब फोटो खिच्न त ल यसरी चाहिँ। अब हामी भित्र दर्शन गरेर आयौँ अनि यहाँ फोटो खिचिरहेको छ। ओके, फोटो खिच्यौँ। यहाँनिर कस्तो राम्रो ब्याकग्राउन्ड, सो प्रिटी। अनि आजको दिन चाहिँ हामी भन्दा नि जति बेला म चाहिँ रुम्जाटार नै बस्छौँ। अनि बत्ती आयो।
ए बत्ती बल्यो नि त।
अनि त्यसपछि यताबाट यो के हो, राउन्ड पार्ने हो, यताबाट आउनु न त, यताबाट हामी
ए राहुल
ल त्यो त राउन्ड मारेर आएर अनि त्यहाँ बत्ती बालौँ।
अनि त्यहाँदेखि चाहिँ अनि हामी घर जान्छौँ
घर जाने। मेरो जाडो भइसक्यो।
है। मलाई नि त्यो डर लागिरह। ओके, यहाँ घुमाउनु पर्यो है। यस दिशाबाट माने चक्र घुमाउनुहोस्।
माथि कहाँबाट जाने हो? माथि जानु मिल्छ मिल्दैन? मिल्दैन?
के खर माथि
मिल्छ नि त।
ल यता नि हेर्नु न। उल्टो उल्टो भएन र यता घुम्दा त।
त्यही त, यस्तो होइन।
अमानी
कस्तो लाग्यो त यो गाउँको? यसलाई के भन्छ अरे साँच्ची?
सो एडभेन्चरस भनेर के भन्छ यसलाई। पिसफुल भयो।
होइन हौ, उयोलाई के भन्छ?
के अरे माने भन्छ।
माने माने घुमाउँदा कस्तो लाग्यो?
एकदमै पिसफुल, आनन्द, एकदम मेरो विस पुरा भएको जस्तो भयो। यस्तो गर्नुपर्छ होइन। यसले पहिला यस्तो छर्काउने हो भाइ। ए भाइ रे, ए बालिसकेपछि
बालिसकेपछि
त्यो चाहिँ भएन।
चाहिँ यसले शुद्ध पार्नुपर्छ क्या।
ला लाइटर।
अक्सिजन पुगेन क्या हो यहाँ पनि। अक्सिजन नपुग्दा पनि बल्दैन रे त बत्ती।
त्यो चाहिँ रहेछ। अनि कहाँनिर उयो गर्ने? यतापट्टि यस्तो घुमाउने?
मतलब अब सम्झिने सम्झिने अनि त्यसपछि
यहीँनिर राख्ने।
त्यस्तो गर्छु।
उता हुनुहुन्छ भगवान्।
ए बालिसकेपछि अनि यसले छर्किने।
हस्
कहाँ राख्ने? यहीँ राख्ने हो?
अँ अनि यसले एकचोटि गरिदिनु अरे कि यो शुद्ध पार्नलाई।
हजुर, त्यही राख्ने।
कता गर्ने यसले चाहिँ?
त्यसलाई हल्का मात्र फेरि पानीले भिज्छ फेरि।
बत्तीलाई नै
अँ अलि मात्र है, फेरि निप्ला फेरि।
भयो।
अँ अँ Make a wish.
भयो।
कस्तो राम्रो देखेको मेरो गाउँ भन्नु। उता चाहिँ
देख्दैन होला तर लाइट के लाइटले फोनमा त क्याप्चर गर्दैन होला।
गर्छ होला अहिले। अनि त्यसपछि के अरे हामी चाहिँ यहाँ हिँडिरहेको छौँ, गुम्बाबाट बाहिर आयौँ।
यत्रो देखेको होला।
अन्त कस्तो राम्रो छ।
अब हामी मेडिकल जाने, दबाई लिने, त्यहाँपछि घर फर्किने।
अँ
मेरो अझै प्याकिङ बाँकी नै छ।
प्याकिङ गर्नु कम त टाइम लाग्छ। तपाईँले लुगाहरू रेडी पारेँ नि।
अँ, लुगाहरू सब रेडी छ, पट्याएर हाल्न मात्रै बाँकी छ।
म त के लाने नलाने सोच्दा सोच्दा सोच्दाखेरि त मलाई त 15 डेज लाग्यो।
के लाने भनेर
15 डेज भन्नु। अँ के के लाने, मतलब म त्यो माथि जानलाई चाहिँ लुगा फिक्स भयो। अब यहाँ आउँदाखेरि के लाउने कसो लाउने के गर्ने भयो। हेर्नुहोस् त यहाँ, ए देख्दैन रहेछ।
हेर्नुहोस् त, देख्दैन भने मैले
ए देख्छ देख्छ अलिअलि। यो चाहिँ ओखलढुङ्गा बजार ठ्याक्क पारी चाहिँ हामी रुम्जाटार बजारमा छौँ।
यो देखेको नि के देखेको हो? ठ्याक्क पारी। ए
वारिपारी भन्छ होइन त, उता भयो भने यता वारी।
छिटो ल्याउनु।
ल looking so pretty, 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 pretty. म त एकदम फ्रेस एयर लिइरहेको छु यहाँनिर।
थकाइ लागेको छैन?
यहाँको मान्छेहरूलाई चाहिँ एकदमै उयो केही पनि रोग लाग्दैन होला जस्तो खालको के है।
थकाइ लागेको छैन यो भ्यूहरूले अनि त्यो यो हावाले।
अँ त्यो हिल गऱ्यो क्या, अँ हिल गऱ्यो क्या मलाई भनेर के। म उहाँ हेटौँडादेखि बिहान 6 बजी हिँडेको मान्छे 3 बजी आइपुग्दा गाडीमा त्यति लङ ट्राभल गर्दाखेरि पनि गाडीभित्र हुँदाखेरिसम्म चाहिँ मलाई अलिकति गाह्रो भएको थियो।
6 बजे तपाईँ हेटौँडाबाट सिन्धुली आएको होइन?
अहिले चाहिँ केही नै भएन।
कति
म हिँडिरहेको छु यहाँ रुम्जाटारको बाटोमा।
3.5 घन्टामा आइपुग्यो होला नि तपाईँ?
सिन्धुली?
9:30तिर कल।
सिन्धुली? अँ, 3 घन्टामा, ठ्याक्क 3 घन्टामा।
6 बजी हिँडेको भने होइन, अनि 9:30तिर कल गरेर जस्तो लाग्छ।
त्यो रोकेको काउन्ट गरे, काउन्ट गरिनँ भने चाहिँ के 3 घन्टा। रुम्जाटारको ठाउँबाट देखिने ओखलढुङ्गादेखि सबै डाँडा यहाँ बलिरहेछ। Looking so pretty.
ए तल।
हजुर।
गाडी भन्छ के देखाउनु। ए, रुम्जाटार लेख्दैछ।
हो र?
RUM मा पुग्यो।
ए, यति लामो अनि?
हाम्रो घरमा पनि छ त।
न्यानो हुन्छ है।